नेपालको इतिहासमा विभिन्न पर्वहरू घटेका छन्। मैले यहाँ कुरा गरिरहेको पर्व चाहिँ यो कुनै चाडपर्वको बारेमा, कुनै फेस्टिभलको बारेमा होइन, तर यस्तो पर्व इतिहासमा घटेको घटना जसलाई तपाईँले नरसंहार वा हत्याकाण्ड पनि भन्न सक्नुहुन्छ। तपाईँ स्कुल वा युनिभर्सिटीमा जानुभएको छ भने तपाईँले यस्ता चर्चित काण्डहरू, चर्चित पर्वहरूको बारेमा पढ्नुभएको होला। ए छैन भने पनि केही छैन। आज म एउटा पर्व, एउटा हत्याकाण्डलाई लिइरहेको छु, जसलाई कोत पर्व भनेर भनिन्छ। जुन त्यतिखेरको कोत भन्ने स्थानमा घटेको कारणले गर्दाखेरि त्यसलाई कोत पर्व भनिएको हो। यो पर्व चाहिँ विक्रम सम्वत 1903 असोज 2 गते राति घटेको थियो। विक्रम सम्वत 1903 असोज 2 गते राति। त्यतिखेर शाहवंशीय शासन थियो र त्यति बेलाका शाहवंशीय राजा थिए राजेन्द्र वीर विक्रम। तर उनी आफैमा एक कमजोर शक्तिहीन राजा थिए। उनका खम्तीमा पनि दुईजना पत्नीहरू थिए भनेर भनिन्छ। अरू पनि सम्भवतः हुन सक्छन्, तर दुईजना पत्नीहरूको नाउँ नेपालको इतिहासमा उल्लेख छ। जेठी चाहिँ साम्राज्यलक्ष्मी र कान्छी चाहिँ राज्यलक्ष्मी। स्वाभाविक रूपमा जेठी पत्नी भएको कारणले गर्दाखेरि उनी केही बढी शक्तिशाली थिइन् र उनकी जो चाहिँ सौता थिइन् कान्छी रानी राज्यलक्ष्मी, उनी कमजोर भएको कारणले गर्दाखेरि अब सौताको बिचमा हुने द्वन्द्व पनि हो यो। अर्को तर्फबाट चाहिँ राजकाज कसले चलाउने भन्ने बारेमा, किनभने राजा राजेन्द्र विक्रम आफैमा उनी एक कमजोर राजा थिए। यसै कारण जेठी रानी, जसलाई महारानी भनेर भनिन्छ, उनको बढी राजकाज चल्थ्यो अनि कान्छी र जेठीको बिचमा द्वन्द्व थियो। उनीहरूका एक एकजना छोराहरू पनि थिए। जेठी साम्राज्य लक्ष्मी र कान्छी राज्य लक्ष्मी। जेठी साम्राज्य लक्ष्मीको छोरा चाहिँ सुरेन्द्र वीर विक्रम थिए र कान्छी राज्य विक्रमको चाहिँ एक्सक्युज मी राज्य लक्ष्मीको चाहिँ छोरा चाहिँ रणेन्द्र विक्रम थिए। अब कान्छीले आफ्नो छोरालाई राजा बनाउन चाहन्छन्, जेठीले आफ्नो छोरालाई राजा बनाउन चाहन्छन्, किनभने यो वंशीय राजकाजमा जहिले पनि राजाको जेठो छोरो अर्को उत्तराधिकार वा राजा हुन्छ। तर अब कान्छीको इच्छालाई केले अलिकति मलजल गरिरहेको हुन्छ भने इतिहासमा जेठी रानीको मृत्यु हुन्छ। अब त्यसपछि राजकाजको हात चाहिँ कान्छी रानीको हातमा आउँछ। उसलाई यस्तो लाग्छ कि उनले सम्भवतः अब आफ्नो छोरा रणेन्द्र विक्रमलाई राजा बनाउन सक्छिन्। तर कानुनी प्रावधान वा शक्तिमा जो छ कसले नियुक्त गर्छ भन्ने कुरा पनि हुन्छ। सो प्रधानमन्त्री को छ, प्रधान सेनापति को छ भन्ने कुराले अर्थ राख्दथ्यो। यसै कारण कान्छी रानी राज्यलक्ष्मीले आफ्नो विश्वासपात्र माथवर सिंह थापालाई, थापा खलकको माथवर सिंह थापालाई प्रधानमन्त्री बनाउँछिन् र त्यसै गरिकन गगन सिंह खवासलाई चाहिँ प्रधान सेनापति बनाउँछिन् र उनको भित्री रणनीति चाहिँ आफ्नो छोरा रणेन्द्र विक्रमलाई राजा बनाउनु हुन्छ। तर अब इतिहासमा यो द्वन्द्व चलि नै रहन्छ होइन। यो द्वन्द्व चल्दै गर्दाखेरि चाहिँ अब उनको विश्वासपात्र गगन सिंहले सम्भवतः उनलाई सहायता गर्छन् जस्तो देखिन्छ। तर यसबीच नेपालको इतिहासमा के हुन्छ भने कसैले सबैभन्दा पहिले चाहिँ प्रधानमन्त्री माथवर सिंहलाई हत्या गरिदिन्छन्। अब त्यसपछि गगन सिंहले चाहिँ सम्भवतः कान्छी रानीको इच्छा र उनको रणनीति बमोजिम उनको छोरालाई राजा नियुक्त गर्छन् जस्तो देखिन्छ। तर त्यत्तिकैमा फेरि अचानक रानीको विश्वासपात्र गगन सिंह खवास जो प्रधान सेनापति थिए उनको पनि हत्या गरिदिन्छन्। इतिहासमा भनिन्छ कि गगन सिंहको हत्या गर्नको निम्ति चाहिँ सम्भवतः जङ्गबहादुरको हात थियो कि। तर यस बिचमा चाहिँ रानीले आफ्नो भाइ भारदार र सेनाका मान्छेहरू सबैलाई गगन सिंहको हत्या कसले गर्यो भनेर छानबिन गर्नको निम्ति उनले बोलाउँछिन्। सो भदौ 31 गते जब गगन सिंह खवासको हत्या हुन्छ तब त्यसको 2 दिनपछि रानीले, महारानीले सबै मानिसहरूलाई, दरबारका दरबारियाहरूलाई पनि र सेनाका मान्छेहरूलाई पनि कोत भन्ने स्थानमा यो हत्याकाण्डको छानबिन गर्नको निम्ति भनेर सबै मानिसहरूलाई बोलाउँछन्। तर त्यस बिचमा एकजना जर्नेल हुन्छन्, जसलाई नेपालको इतिहासमा चाहिँ जङ्गबहादुर राणा भनेर चिनिन्छ। उनले एउटा अर्को भित्री रणनीति रच्छन् कि कोतभित्र प्रवेश गर्नको निम्ति सबैको हतियारहरूलाई बाहिर नै राखिन्छ र भित्र पठाइन्छ।
तर जङ्गबहादुर, उनका भाइहरू र त्यसै गरिकन 3 पल्टन सेना चाहिँ हतियार लिएर भित्र पस्छन्। रानीले सोध्न त सोध्छिन्, किन हतियार लिएर आएको तिमीहरू चाहिँ? तर जङ्गबहादुरले भन्छन् यो सुरक्षाको निम्ति हो भनेर। सो रानीलाई विश्वास लाग्छ सम्भवतः सुरक्षाको लागि नै होला भनेर। त्यो बिचमा छानबिन गर्ने बारेमा द्वन्द्व चल्छ। त्यो बिचमा द्वन्द्व बिचमा विवादहरू भइरहँदाखेरि त्यहाँ झगडा हुन्छ। अनि त्यही झगडाको न्युमा चाहिँ जङ्गबहादुर राणाले त्यस राति दरबारियाहरूको हत्या गर्छन्। र नेपालको इतिहासमा भनिन्छ कि करिब त्यस राति कोतमा 55 जनाको हत्या गरिएको थियो। 55 जनाको सङ्ख्या चाहिँ करिब करिब 70% जति दरबारका मानिसहरू थिए भनेर भनिन्छ। तीमध्ये करिब सम्भवतः 27 जना जति चाहिँ त्यहाँबाट उम्किएका थिए भन्ने इतिहासमा पढ्न पाइन्छ। र त्यसै कारणले गर्दाखेरि चाहिँ यसको अर्को दिन रानीले जङ्गबहादुर राणालाई आफ्नो विश्वासपात्रको रूपमा प्रधानमन्त्री र प्रधान सेनापतिको रूपमा नियुक्त गर्छन् र त्यहाँबाट नै नेपालको इतिहासमा 104 वर्षको जहानिया राणा प्रधानमन्त्रीहरूको शासनको सुरुवात हुन्छ। सो त्यसको जग चाहिँ कोत पर्व थियो। त्यसको भित्री रणनीति चाहिँ सत्ताको खेल थियो, को शक्तिमा आउने भनेर। अन्त्य त कसले जित्छ? के भन्छ, कान्छी महारानीले पनि जित्दैनन्, तर यो बिचमा लडाइँमा जित चाहिँ जङ्गबहादुर राणाको हुन्छ र राणा वंश, जसलाई श्री 3 पनि भनेर भनिन्छ, राजा शाहवंशीय राजाहरू चाहिँ श्री 5 र प्रधानमन्त्रीहरू चाहिँ श्री 3 र एक राणा प्रधानमन्त्रीपछि अर्को राणा प्रधानमन्त्री चाहिँ नेपालमा हुने गर्दथे। सो नेपालको प्रजातन्त्र अघि चाहिँ राणाहरू चाहिँ शासनमा थिए। सो तपाईँले यहाँ शक्ति र सत्ताको निम्ति भएको युद्ध देख्नुहुन्छ, जहाँ मानिसको हृदयको भ्रष्टताको कारणले गर्दाखेरि विभत्स हत्या र नरसंहार भएको छ। सो एकैपटक 55 जना मानिसहरूको हत्या एकै रात एकै ठाउँमा रगतको खोला बगेको थियो। सो इतिहासमा यस्ता प्रकारका अरू थुप्रै तपाईँले हत्याकाण्डहरू खास गरिकन शक्तिको निम्ति र सत्ताको निम्ति पाउनुहुन्छ। तर आज चाहिँ हामी बाइबलबाट राजाको निम्ति भएको एउटा हत्याकाण्ड र त्यसपछिको परिणामहरूको बारेमा हेर्दैछौँ। न्यायकर्ताको पुस्तक 9 अध्यायमा छौँ हामी, पदहरू 1 देखि 9 अध्याय सम्पूर्ण रूपमा यही एउटा आफैले आफैलाई शक्ति र सत्तामा ल्याउने राजाको बारेमा हो। र त्यसै गरिकन 10 अध्यायको पद 5 सम्म दुईवटा साना न्यायकर्ताहरूको बारेमा पनि हामी हेर्नेछौँ। म तपाईँलाई सुरुमा रूपरेखा दिन चाहन्छु, त्यसले तपाईँलाई यो लामो प्रचारको श्रृङ्खलालाई पछ्याउन सजिलो हुनेछ र त्यसपछि हामी आवश्यकता अनुसार बाइबलको खण्डहरू पनि पढ्दै जानेछौँ। सो आज यो खण्डबाट 9 अध्याय र 10 अध्यायको पहिलो 5वटा पदहरूबाट हामी चारवटा कुराहरू हेर्न गइरहेका छौँ। सबैभन्दा पहिलो चाहिँ अबीमेलेकको उदय, अबीमेलेकको उदय, the rise of Abimelech, 9 अध्यायको पदहरू 1 देखि 6, च्याप्टर 9 भर्सेस 1 थ्रु 6। दोस्रो चाहिँ योतामको श्राप, योतामको श्राप, the curse of Jotham, 9 अध्यायको पदहरू 7 देखि 21, च्याप्टर 9 भर्सेस 7 थ्रु 21। तेस्रो कुरा चाहिँ हामी अबीमेलेकको पतन हेर्छौँ, the fall of Abimelech, 9 अध्यायको पदहरू 22 देखि अन्त्य पद 57 सम्म, अबीमेलेकको पतन, the fall of Abimelech, chapter 9 verses 22 through 57। र 10 अध्यायको पदहरू 1 देखि 5 मा हामी दुई साना न्यायकर्ताहरू तोला र याइरको बारेमा हेर्छौँ, टु मोर माइनर जजेस Tola and Jair, 10 अध्यायको 1 देखि 5 मा हामी हेर्नेछौँ। सो यो चारवटा कुराहरू मैले यस अर्थले दिएँ कि यो प्रचार तपाईँलाई पछ्याउनलाई सजिलो होस्, हामी कहाँ छौँ र कतातिर हामी गइरहेको छौँ भनेर। सो हामी सुरु गरौँ अबीमेलेकको उदयबाट। अबीमेलेकको उदय, the rise of Abimelech, 9 अध्यायको पदहरू 1 देखि 6। म सुरुमा यो पदहरू 1 देखि 6 पढ्छु, तपाईँको बाइबलमा हेर्नुहोस् न। अनि यरूबालका छोरा अबीमेलेक सेकेममा आफ्ना मामाहरू कहाँ गए अनि उनीहरूसित र आफ्नी आमाका बाबुको सारा घरानासित यसो भन्दै कुरा गरे, म तपाईँहरूलाई बिन्ती गर्छु, सेकेमका सबै अगुवाहरूको कानमा यसो भनिदिनुहोस्, तिमीहरूका निम्ति कुन चाहिँ असल हो? यरूबालका सबै 70 जना छोराहरूले तिमीहरूमाथि शासन गर्नु असल हो कि एकैजनाले तिमीहरूमाथि शासन गर्नु असल? अनि यो पनि याद गर्नुहोस्, म चाहिँ तपाईँहरूकै हाड र तपाईँहरूकै मासु हुने। अनि तिनका मामाहरूले सेकेमका सबै अगुवाहरूका कानमा तिनको विषयमा यी कुराहरू भनिदिए अनि तिनीहरूको हृदय अबीमेलेककै पछि लाग्यो, किनकि तिनीहरूले भने तिनी त हाम्रै भाइ हुन्।
अनि तिनीहरूले तिनलाई बालबरीतको भवनबाट चाँदीका 70 सिक्का दिए, जसद्वारा तिनले निकम्मा र तुच्छ व्यक्तिहरूलाई भाडामा लिए र तिनीको पछि लागे। अनि तिनी ओप्रामा आफ्ना बाबुको घरमा गए र तिनका दाजुभाइहरूलाई अर्थात् यरूब्बालका 70 छोराहरूलाई एउटै ढुङ्गामाथि मारे। तरै पनि यरूब्बालका कान्छा छोरा योताम चाहिँ बाँचे, किनकि उनी लुकेर बसे। अनि सेकेमका सबै मानिसहरू र मिल्लोका सारा घराना भेला भए। अनि तिनीहरू गए र सेकेममा भएको फलाँटको खाँबानेर अबीमेलेकलाई राजा बनाए। सो यहाँनिर यरूब्बालका छोराहरूमध्ये एकजना अबीमेलेक उनी राजा बनाइएका छन्। यस अघिको घटनामा यदि तपाईँ गत हप्ता हुनुहुन्थ्यो भने तपाईँलाई यो थाहा छ कि मानिसहरूले गिदोनलाई तपाईँहरू हाम्रा शासक हुनुहोस्, तपाईँ राजा हुनुहोस् भनेर राजा नियुक्त गर्न चाहेका थिए। तर त्यस बेलामा न्यायकर्ता गिदोनले त्यो कुरालाई इन्कार गरेका थिए। अब यहाँनिर 9 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ यहाँनिर अबीमेलेकले त्यही मौकालाई उनले खोजेका छन् र मानिसहरूको हृदयले के कुरा खोज्छ भन्ने कुरा उनलाई थाहा भएको कारणले गर्दाखेरि उनले आफैले आफूलाई राजा बनाउने एउटा मौका खोजिरहेका छन्। अबीमेलेक यरूब्बालका छोरा भनिएको छ। यरूब्बाल गिदोनको अर्को नाउँ हो, जसलाई बाल आफैले न्याय गरोस् भनी पछि उनको नाउँ परिवर्तन गरिएको थियो। जब न्यायकर्ता 6 अध्यायमा गिदोन गएर आफ्ना बुवाका घरका थानहरू, देवताहरू ती सबै कुरालाई नष्ट गरिदिन्छन्, तब मानिसहरूले उनलाई मार्न खोज्दै गर्दाखेरि उनका बुवाले चाहिँ यदि बाल आफै देव हो भने उसैले नै त्यसको न्याय गरोस् न भनेर छोडिदिएका थिए। त्यहीँबाट उनको नाउँ परिवर्तन भएर यरूब्बाल राखिएको थियो। सो अब यहाँनिर यरूब्बालका छोराहरूमध्ये एकजना अबीमेलेक उनी आफ्नो राजा बन्ने भोकले गर्दाखेरि गिदोनको परिवारलाई, उनका छोराहरूलाई नरसंहार उनले गरिरहेका छन्। पद 1 देखि 2 मा हामी यहाँ अबीमेलेकको बारेमा पाउँछौँ। अबीमेलेक नामको अर्थ चाहिँ मेरा पिता राजा हुन् भन्ने हुन्छ। मेरा पिता राजा हुन्, my father is king, वा यसलाई अर्को अर्थमा राजाको पिता, फादर अफ अ किङ पनि भनेर भनिन्छ, राजाका पिता। यो नाउँको अर्थ र यहाँ जे घटना घटिरहेको छ त्यो वास्तवमा एउटै कुरा भइरहेको छ। अबीमेलेकले आफैले आफैलाई राजा तुल्याउने कोसिस गरिरहेका छन्। उनको नाउँको अर्थ र अब भइरहेको घटनाहरू एक आपसमा हामी त्यो अन्तर सम्बन्ध देख्दछौँ। अबीमेलेक आफैले आफैलाई राजा बनाउने षड्यन्त्र गर्छन् र उनी आफ्नो मावलीपट्टिका आफन्तहरू कहाँ जान्छन्, किनभने उनलाई यो थाहा छ कि यदि म मावलीपट्टि गएँ र उहाँहरूलाई भने कि म तपाईँहरूकै दाजुभाइहरूमध्येको एक, हाम्रो मावलीपट्टिको नाता छ नि भनेर भन्यो भने त्यो आफन्तवादले काम गर्छ र तिनीहरूले मलाई राजा बनाउनको निम्ति सहायता गर्छन्। जुन रणनीति छ त्यही रणनीति अनुसार नै यहाँ भइरहेको छ। आफ्ना मावलीपट्टिका आफन्तलाई उच्काएर अबीमेलेक फर्केर आउँछन् र आफ्ना पिताका 70जना छोराहरूलाई एउटा ढुङ्गामा राखेर तिनले मारिदिन्छन्। एउटा पर्व उनले मचाउँछन्, एउटा नरसंहार उनले गर्छन्। उनलाई लाग्छ आफ्ना मावलीहरूले उनलाई राजा बनाउँछन्, उनले जान्छन् र तिनीहरूलाई उच्काउँछन्। उनीहरूको उच्काइमा ती मावलीहरू पनि फस्छन् र आफ्नो निम्ति खाल्टो यी मावलीहरूले पनि आफै खनिरहेका छन्। पद 3मा उनले सेकेमका मानिसहरूलाई सहमतिको निम्ति उच्काएका छन्। र यहाँनिर अचम्म लाग्दो कुरा चाहिँ अबीमेलेक आफैले आफ्नो पिता यरूब्बालका 70जना छोराहरूलाई मारिदिन्छन्। सो एउटा भ्रष्ट हृदय कतिसम्म उसको भ्रष्टतामा उसले उथल पुथल मचाउन सक्छ वा कतिसम्म अराजकता उसले मचाउन सक्छ भन्ने कुरा हामी यहाँ देख्दछौँ। पद 4मा त्यति मात्र होइन, उनले बालबरीतको मन्दिरबाट 70 चाँदीका सिक्काहरू पनि पाउँछन् र त्यो 70 चाँदीका सिक्का लिएर उनले बेकममा मानिसहरूलाई भाडामा लिन्छन् र ती मानिसहरूलाई आफ्नो कामको निम्ति, आफ्नो रणनीतिको निम्ति उनले प्रयोग गरिरहेका छन्। सेकेमका मानिसहरूले बालको आराधना गर्थे भन्ने कुरा यहाँ देखिन्छ र बालको मन्दिरबाट 70 चाँदीका सिक्काहरू लिएर यहाँनिर यी बेगारी मान्छेहरूलाई उनले भाडामा लिइरहेका छन्। हेर्नुहोस्, मानिसहरू जसले जे कुराको आराधना गर्छन् त्यसको परिणाम तिनीहरू त्यस्तै नै हुन्छन्। सेकेमका मानिसहरूले बाल बरितलाई आराधना गर्थे, उनीहरूको हृदयले असल कुरा प्रकट गर्न सक्दैन थियो। जे कुराको आराधना गरिन्छ हामीले आराधना गरेको थोकले हामीलाई ठिक त्यस्तै नै बनाउँछ। हाम्रो हृदयले कुन कुरा खोज्छ, हाम्रो हृदयले कुन कुराको आराधना गर्छ? भजनका लेखकले भजन 115:8 यसो भन्दछन्, जसले तिनीहरूलाई बनाउँछन् तिनीहरू पनि त्यस्तै हुन्, तिनीहरूमाथि भरोसा गर्नेहरू पनि तिनीहरू जस्तै नै हुन्। तपाईँले के कुराको आराधना गर्नुहुन्छ? तपाईँको हृदयले कुन कुराको खोजी गर्छ? तपाईँले जे को आराधना गर्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। म जे कुराको आराधना गर्छु म त्यही बन्छु। यहाँनिर अबीमेलेकको हृदयले जुन कुरा खोजी गरिरहेको छ, उनको हृदयको खोजले उनलाई त्यतैतिर लगिरहेको छ। तर उनले जे कुरा खोज्छन् त्यसको परिणाम के हुन्छ त्यो त हामी पछि हेर्ने नै छौँ। सेकेमका मानिसहरूलाई एकैछिन यहाँनिर अडिएर तपाईँले हेर्नुभयो भने यिनीहरूले बालको पूजा गरिरहेका छन्, बालको मन्दिर बनाएका छन्, त्यहाँ आफ्ना चाँदीहरू उनीहरूले थुपारिरहेका छन्। परिणाम उनीहरूले जे को आराधना गर्छन् वास्तवमा उनीहरू पनि त्यही नै हुन्छन्। तपाईँ के को आराधना गर्नुहुन्छ? तपाईँ के को पछि हुनुहुन्छ? तपाईँ र परमेश्वरको बिचमा कुन कुरालाई तपाईँले राख्नुहुन्छ? तपाईँको जागिर, तपाईँको व्यापार, तपाईँको करियर, तपाईँको पैसा, तपाईँको व्यवसाय, तपाईँका सम्बन्धहरू, तपाईँको विवाह, तपाईँको अभिभावकत्व। तपाईँले जुन कुरालाई पूजा वा आराधना गर्नुहुन्छ तपाईँ त्यही कुरामा फस्नुहुन्छ, त्यो निश्चित छ। त्यही नै तपाईँको निम्ति पासो बन्छ, त्यसले नै तपाईँलाई परमेश्वरबाट अलग गर्छ। तपाईँ के कुराको आराधना वा के कुराको पूजा गर्नुहुन्छ? यहाँनिर सेकेमका मानिसहरूले मन्दिरको भवनबाट अबीमेलेकलाई आर्थिक सहयोग गरिरहेका छन्। यो निकै अर्थपूर्ण छ, किनभने यही चाँदीका 70 सिक्काबाट यहाँनिर निकम्मा र तुच्छ मानिसहरू भनेको छ, ती मानिसहरूलाई भाडा मानिन्छ। यसको अर्थ हुन्छ कि यी मानिसहरू चाहिँ काम नलाग्ने मानिसहरू, बेगारी मानिसहरू, यो निकम्मा वा तुच्छ भन्नुको अर्थ। यसको निम्ति प्रयोग गरिएको शब्द र अघिल्लो हप्ता हामीले सुन्दै गर्दाखेरि चाहिँ गिदियोनका 300 जना सेनाहरूको हातमा भएको रित्तो जुन गाग्रोहरू थियो एउटै शब्द प्रयोग गरिएको छ। सो रित्तो, काम नलाग्ने, त्यो केही पनि अर्थ छैन। सो गिदियोनको निम्ति पनि त्यो रित्तो गाग्राहरू खासमा कुनै अर्थपूर्ण थिएनन्। त्यस्तै यी मानिसहरू पनि कुनै काम लाग्ने मानिसहरू होइनन्। यसको अर्थ यो पनि हुन्छ कि यिनीहरू हुल हुज्जत गर्ने खालका मानिसहरू हुन्, बेगारी मानिसहरू हुन्, अनुशासनहीन मानिसहरू हुन्। यिनीहरूलाई कसैले नियन्त्रण गर्न सक्दैन। यिनीहरू जङ्गली मानिसहरू जस्ता हुन्। जङ्गल, कोही व्यक्तिलाई कस्तो जङ्गली रहेछ भनेर भन्यो भने के अर्थ लाग्छ? बसमा राख्न नसकिने, अनुशासनहीन, कुनै पनि कुराले एउटा सीमामा राख्न नसक्ने मानिसहरू भन्ने अर्थ लाग्छ। सो यी मानिसहरूको चरित्र र व्यवहार जस्तो थियो, यिनीहरूले अबीमेलेकलाई त्यही कामको निम्ति नै वास्तवमा सहायता पुर्याइरहेका छन्। निकम्मा र तुच्छ, यसको अर्थ हो रित्तो, चरित्रहीन, अनुशासनविहीन, जङ्गली यी मानिसहरू। अबीमेलेकको दुष्टताको निम्ति यी मानिसहरूलाई तिनले बालको मन्दिरबाट पाएका 70 चाँदीका सिक्काहरूले प्रयोग गरिरहेका छन् वा भाडामा लिइरहेका छन्। यिनै मानिसहरूको सहायतामा अबीमेलेकले आफ्ना दाजुभाइहरूमध्ये 70 जनालाई एउटै ढुङ्गामा राखेर हत्या गरिदिन्छन्, मारिदिन्छन्। तर यहाँनिर एकजना उम्केका छन्, एकजना चाहिँ उम्केका छन्, किनभने उनी लुकेर बसेका थिए, त्यसै कारणले गर्दाखेरि उनी उम्किएका छन्। योताम चाहिँ त्यहाँबाट बसेर उम्किन सफल भएका छन्। यस अघि पनि वास्तवमा गिद्योनका अरू कतिजना छोराहरू चाहिँ मारिएका थिए भनेर अघिल्लो हप्ताको पाठमा उल्लेख गरेको छ। एकचोटि 8 अध्यायमा जानुहोस् त, 8 अध्यायको पदहरू 18 र 19मा। यी 70 जना मात्र होइन, तर गिदोनका अरू पनि छोराहरू थिए भन्ने कुरा, अरू पनि दाजुभाइहरू थिए, अरू पनि छोराहरू थिए भन्ने कुरा चाहिँ यहाँनिर देखिन्छ। 18 र 19 पद 8 अध्यायको। त्यसपछि तिनले जेबह र सल्मुन्नालाई भने, तिमीहरूले ताबोरमा मारेका मानिसहरू कस्ता खालका थिए? अनि तिनीहरूले जवाब दिए, तपाईँ जस्तो हुनुहुन्छ तिनीहरू त्यस्तै थिए, हरेक व्यक्ति राजाको छोरा जस्तै थिए। पद 19। अनि तिनले भने, उनीहरू मेरै दाजुभाइहरू, मेरै आमाका छोराहरू हुन्। जीवित परमप्रभुको कसम, तिमीहरूले उनीहरूलाई जिउँदै छाडिदिएको भए म तिमीहरूलाई मार्ने थिइनँ। सो गिद्योनका दाजुभाइहरू पनि मारिएका छन्, गिद्योनका छोराहरू पनि मारिएका छन्। पद 6मा तपाईँले हेर्नुभयो भने अनि सेकेमका सबै मानिसहरू र मिल्लोका सारा घराना भेला भए अनि तिनीहरू र सेकेममा भएका मानिसहरूले एउटा सेकेममा भएको फलाटको खाबुनेर अबीमेलेकलाई राजा बनाए। सेकेम र मिल्लोका मानिसहरू भेला भएर फलाटको रुखमुनि अबीमेलेकलाई राजा नियुक्त गरेका छन्। पहिलोपटक इसरायलको इतिहासमा इसरायल देशमा एकजना राजा, मानवीय राजाले राज्य गर्दैछ। तर यो राजा परमेश्वरले दिनुभएको वा नियुक्त गर्नुभएको राजा होइन। इसरायलको इतिहासमा पहिलोपटक नियुक्त भइरहेको, आफैले आफूलाई राजा बनाइरहेको व्यक्ति यो मानिसहरूको हृदयको चाहनाको कारणले, दुष्टताको कारणले, हृदयको भ्रष्टताको कारणले गर्दाखेरि यो मानिस राजा बनिरहेको छ। यो परमप्रभु परमेश्वरले दिनुभएको राजा होइन। अबीमेलेक चाहिँ आफ्नो दुष्टतामा उदाएका राजा हुन्, आफ्नै मानिसको भ्रष्टतामा नियुक्त भएका राजा हुन्। परमेश्वरले वास्तवमा अब्राहमसँग गर्नुभएको करारमा उहाँले राजा दिन्छु भनेर पहिल्यै भन्नुभएको थियो। उत्पत्ति 17 अध्यायको पद 7 मा, अनि म तिमीलाई अत्यन्तै फलवान बनाउनेछु र तिमीबाट जातिहरू बनाउनेछु अनि तिमीबाट राजाहरू निस्कनेछन्। उत्पत्ति 17 अध्यायमा। तल पद 16 मा, अनि म तिमीलाई आशिष दिनेछु र तिमीबाट तिमीलाई एउटा छोरा दिनेछु, म उनलाई आशिष दिनेछु र तिनी जाति जातिहरूका माता हुनेछन् अनि तिनबाट जाति जातिहरूका राजाहरू आउनेछन्। परमेश्वरले अब्राहमसँगको करारमा इसरायलको घरानाको निम्ति उद्धारको इतिहासमा एकपटक भविष्यमा राजा दिनुहुनेछ भनी उहाँले प्रतिज्ञा गर्नुभएको थियो। तर अबीमेलेक परमप्रभु परमेश्वरले अब्राहमको सँगको करारमा प्रतिज्ञा गर्नुभएको राजा होइनन्। अबीमेलेक परमप्रभु परमेश्वरले दिनुभएको राजा थिएनन्। उनी व्यवस्था अनुसार राज्य गर्ने राजा पनि होइनन्। वास्तवमा व्यवस्था 17 अध्यायमा पनि, व्यवस्था 17 अध्यायको पदहरू 14 देखि 20 मा परमप्रभु परमेश्वरले दिनुहुने राजाले करारका मानिसहरूलाई कसरी राज्य गर्नेछन् भन्ने कुरा पहिले नै बताइएको थियो व्यवस्था 17 अध्यायमा। तर अबीमेलेक व्यवस्थामा परमेश्वरले मोशाको व्यवस्थामा दिनुभएको व्यवस्था अनुसार राज्य गर्ने राजा पनि थिएनन्। परमेश्वरले एकजना राजा दिनुहुनेछ जसले आफ्नै भाइहरूको निम्ति आफ्नो प्राण दिनेछ। आजको नयाँ करारको पाठमा हामीले यूहन्नाको सुसमाचार अध्याय 10 मा पढिरहेका थियौँ कि येशूले भन्नुहुन्छ कि म मेरो प्राण आफ्ना मानिसहरूको निम्ति अर्पण गर्न आएको हुँ। एक गोठालो जसले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राणलाई अर्पण गर्छ, त्यो साँचो गोठालो र त्यो साँचो ढोका जहाँबाट प्रवेश गर्नेहरू जीवनमा प्रवेश गर्नेछन्, त्यो राजा ख्रिस्ट येशू हुनुहुन्छ। तर अबीमेलेकलाई हेर्दै गर्दाखेरि हामी त्यो एक साँचो गोठालो वा साँचो राजाको चित्र देख्न सक्दैनौँ। तिनी त आफू राजा हुनको निम्ति आफ्ना भाइहरूलाई मारिरहेका छन्, तर येशू त्यस्तो राजा हुनुहुन्छ, आफ्ना भाइहरूलाई बचाउनको निम्ति आफ्नो प्राण क्रुसमा उहाँले अर्पण गर्नुभयो। परमेश्वरले दिनुहुने राजा चाहिँ फरक राजा हुनुहुन्छ। नेपाली चर्चहरूमा पनि हामी यो प्रकारको द्वन्द्व देख्छौँ, खास गरिकन अगुवापनको सिलसिलामा, पदको निम्ति, प्रतिष्ठाको निम्ति। नेपाली चर्चमा एउटा रोग छ, अरूहरूलाई लडाएर आफू पदमा वा प्रतिष्ठा प्राप्त गर्नलाई जाने। यो रोग नेपाली चर्चहरूको एक राष्ट्रिय रोग भनेर तपाईँले यसलाई नाम दिन सक्नुहुन्छ। पदको निम्ति गरिने लडाइँ चर्चमा मात्र होइन, चर्चका नाउँमा खोलिएका कथित संस्थाहरूमा पनि यही रोग छ। हरेक जिल्लामा जानुहोस् र क्रिस्चियन समाजलाई हेर्नुहोस्, त्यहाँ एउटा मात्र क्रिस्चियन समाज छैन, एकभन्दा बढी छ। हरेक नगरमा जानुहोस्, एउटा मात्र नगर क्रिस्चियन समाज छैन, तर चर्चका एकताको नाउँमा भाँडभैलो मचाउँछन्। एकपटक एयरपोर्टमा म र हाम्रो चर्चका केही भाइहरू यात्रा गरिरहेका थियौँ। इमिग्रेसनमा प्रवेश गर्नुभन्दा अगाडि एकजना प्रहरी अधिकारीले हामीलाई एउटा कोठामा लगेर क्रिस्चियन संस्थामा भएको विवाद अनि जिल्ला प्रशासन कार्यालयमा एउटा पक्षले म आधिकारिक हुँ र अर्को पक्षले म आधिकारिक हुँ, एउटाले अर्कोलाई निकालेको छ, अर्कोले अर्कोलाई मुद्दा लगाएको छ, लडेको छ, प्रेस विज्ञप्ति निकालेको छ, अनि हामीलाई सोधिरहेको छ यो तपाईँहरूले के गरेको, यो नाटक के देखाएको? एकताको नाउँमा, पदको निम्ति, शिक्षा वा सिद्धान्त वा चर्चको अभ्यासको नाउँमा विभाजित भएको भए त राम्रो, चर्चको शुद्धताको निम्ति, शिक्षाको निम्ति, चर्चको पवित्रताको निम्ति।
तर पद, प्रतिष्ठा, सम्मानको निम्ति, मञ्चमा आसन ग्रहणको निम्ति र खदा र सम्मानपत्र प्राप्त गर्नको निम्ति केवल एक आधार हामी नेपाली चर्चको फुटमा देख्छौँ, त्यो पद, प्रतिष्ठा, मान, सम्मानको निम्ति। यो दुःखद हो। यो किन भएको? यसको एउटा कारण छ, एउटा मात्र रोग छ र यसको एउटा मात्र उपचार छ कि अगुवाहरू यदि हृदयको साँचो परिवर्तन नभएका मानिसहरू त्यहाँ छन् भने चर्चमा र कथित चर्चको नाममा खोलिएका संस्थाहरूमा हुने यही नै हो। हृदयको साँचो परिवर्तन नभएका मानिसहरू त्यो ठाउँमा पुग्नु। यसको उपचार हृदयको साँचो परिवर्तन चाहिन्छ, जो केवल सुसमाचारमा र प्रभु येशू ख्रीष्टको क्रुसमा मात्र छ। हरेक ठाउँमा तपाईँ यस्तो एकपटक मेरो एकजना साथीले भन्दै हुनुहुन्थ्यो कि एउटा चर्चको नाम उहाँले देख्नुभयो अरे, एकता चर्च 2, युनिटी चर्च 2। एकता नाउँ गरेको चर्च नै फुटेर दुईवटा भइसक्यो हो, एकता नाउँको चर्च नै। दुःखद हो। तपाईँलाई के लाग्छ, के यो नेपाली चर्चमा र यहाँ आज मात्र भएको हो? यसको रुट, यसको जरा भनेको अदनको बगैँचाबाट यो सुरु भएको हो, आदम र हब्बाबाट यो सुरु भएको हो। जब पहिलो मानिस आदम र हब्बाले अदनको बगैँचामा परमेश्वरले उपलब्ध गराउनु भएको त्यो राज्यमा, त्यो सहरमा परमेश्वरले उपलब्ध गराउनु भएको सबै प्रावधानमा जब परमेश्वरलाई तपाईँ हाम्रो राजा चाहिँदैन, हामी आफ्नो राजा आफै बनाउँछौँ भनेर लागि पऱ्यो नि, हो त्यहीबाट यो विद्रोह सुरु भएको हो। अदनको बगैँचाबाट सार्वभौमिक सृष्टिकर्ता राजा परमेश्वरलाई, उहाँको शासन, उहाँको अधिकारलाई लात हानेर त्यसको विद्रोह जब सुरु भयो, त्यसपछिको प्रत्येक पुस्तामा ठिक यही नै भइरहेको छ। मानिसले आफ्नो मूर्ति आफै बनाउँछ, मानिसले आफ्नो राजा आफै नियुक्ति गरिरहेको छ। हामी मानिसहरू आफ्नो राजा आफैले बनाउने प्रवृत्तिका छौँ। हामीले आफ्नो हृदयलाई जाँच्नुपर्छ। मैले मेरो राजा सार्वभौम परमेश्वरलाई मान्छु भने मेरा निर्णयहरूमा के सार्वभौमिक परमेश्वरको महिमा प्राथमिकतामा राख्छु कि म मेरा सांसारिक सफलता, मेरा आफ्ना प्रतिष्ठा, मेरा आफ्ना नाम, मेरो आफ्नो सम्मानलाई अघि राख्छु? मेरो हृदयले कुन कुराको खोजी गर्छ? के म मेरा निदोहरूमा, मेरा निर्णय, मेरा प्राथमिकता, मेरा छनौट, मैले मेरो हृदयले खोज्ने कुराहरूमा के म सार्वभौमिक परमेश्वरको महिमालाई खोज्छु कि म त्यसको केन्द्रमा आफूलाई राख्छु, आफैलाई अबीमेलेक जस्तै? आज प्रत्येक व्यक्ति तपाईँ र म त्यही प्रवृत्तिका छौँ कि हामी आफैले आफूलाई अबीमेलेक बनाउन चाहन्छौँ, आफैले आफैलाई राजा बनाउन चाहन्छौँ। अदनको बगैँचाबाट सुरु भएको यो रोग प्रत्येक पुस्तामा, यस संसारमा जन्मिने प्रत्येक मानिस यही रोगबाट ग्रसित छ। सार्वभौमिक परमेश्वरको महिमा, उहाँको अधिकार, उहाँको सार्वभौमिकता, उहाँको अधिपत्य, उहाँको राज्यलाई इन्कार गरेर आफैले आफूलाई राजा बनाउने प्रवृत्ति। प्रियहरू, हामीले आफ्नो हृदयलाई जाँच्न आवश्यक छ। अबीमेलेकलाई चाहिँ के भयो त? बाँकी पाठमा हामी देख्छौँ योतामको श्राप। दोस्रो कुरा, the curse of Jotham, योतामको श्राप, पदहरू 7 देखि 21मा। एकचोटि पद 7मा हेर्नुहोस् न, पद 7मा, अनि जब तिनीहरूले यो कुरा योतामलाई सुनाए तब उनी गए र गेरिजिम पहाडको टाकुरामा उभिए, आफ्नो स्वर उचाले र कराउँदै तिनीहरूलाई भने, हे सेकेमका अगुवाहरू हो, मेरो कुरा सुन र परमेश्वरले पनि तिमीहरूका कुरा सुनुन्। अब यो गिदियोनका छोराहरूमध्ये उम्किएका मध्ये केवल एकजना बाँकी रहेका छन्। अब योताम, गिदियोनका छोराहरूमध्ये एकजना मात्र बाँकी छन्। योतामले एउटा कथा, एउटा दन्ते कथाको माध्यमबाट अब उनको आफ्नो श्राप वा अब के हुन आउँछ भन्ने कुराको परिणाम उनले अगाडि बताउँदछन्। तर उनले यो कहाँ गएर गर्छन्? गेरिजिममा गएर गर्छन्, गेरिजिम पर्वतको टाकुरामा। मोसाको व्यवस्थामा दुईवटा टाकुराहरू, एउटा गेरिजिम र अर्को एबाल, यो दुईवटा पहाडहरू महत्त्वपूर्ण छ। आशिषको पहाड र श्रापको पहाड, एबाल र गेरिजिम मोसाको व्यवस्थामा। व्यवस्था 11:29मा अनि यस्तो हुनेछ, जब परमप्रभु तिम्रा परमेश्वरले तिमीहरूलाई त्यस देशभित्र ल्याइ पुर्याउनुहुन्छ जहाँ त्यसलाई कब्जा गर्न तिमीहरू जाँदैछौ, तब तिमीहरूले गेरिजिम पहाडमाथि आशिष र एबाल पहाडमाथि श्राप राख्नु। त्यसै गरिकन व्यवस्था 27:12मा तिमीहरू यर्दन पार भएपछि मानिसहरूलाई आशीर्वाद दिनका निम्ति यिनीहरू अर्थात् सिमोन, लेवी, यहूदा, इस्साकार, युसुफ र बेन्यामिन चाहिँ गेरिजिम पहाडमाथि खडा होउन्। सो गेरिजिम र एवाल पहाडलाई मोसाको व्यवस्थामा आशिष र श्रापको पहाड भनेर भनिएको छ। र यहाँ योतामले गेरिजिम पहाडमा गएर अबीमेलेकलाई केन्द्रमा राखेर एउटा दन्त्य कथाको माध्यमबाट श्राप उनले अघि सारिरहेका छन्। पहिले इसरायलीहरू आशिष र श्रापको बारेमा सुन्नलाई त्यहाँ भेला भएका थिए त्यो पहाडमा। यी पहाडले करारको आशिष र करारको श्रापलाई स्मरण गराउँदछ। इसरायलीहरू करारको आशिष सुन्नको निम्ति भेला भएको यो सन्दर्भ चाहिँ हामी यहोशूको पुस्तकमा पाउँछौँ। म एउटा रेफरेन्स दिन्छु तपाईँलाई, यहोशू 8 अध्यायको पद 33 मा। अनि तिनीहरूले इसरायलका मानिसहरूलाई आशीर्वाद दिनुपर्छ भनी परमप्रभुका दास मोसाले पहिले नै आज्ञा गरे झैँ सारा इसरायल, तिनीहरूका बुढा प्रधानहरू, अधिकारीहरू, तिनीहरूका न्यायकर्ताहरू, चाहे त्यो परदेशी होस् वा तिनीहरूको बिचमा जन्मेको स्वदेशी होस्, परमप्रभुको बाचाको सन्दुक बोक्ने लेवीय पुजारीहरूको सामु त्यस सन्दुकको यतापट्टि र उतापट्टि उभिए। तिनीहरूको आधार चाहिँ गेरिजिम पहाडको सामु र तिनीहरूमध्ये आधा चाहिँ एबाल पहाडको सामु खडा भएका थिए। यहोशू 8 अध्यायको पद 33। सो करारको आशिष र करारको श्राप पहिले इसरायलीहरूलाई त्यो कनानमा प्रवेश गर्दै गर्दाखेरि पनि फेरि स्मरण गराइएको छ। गेरिजिम पहाड आशिषको पहाड थियो। अबीमेलेकले परमेश्वरले दिनुहुने राजाको प्रतिज्ञालाई आफै लत्याएको छ र त्यसलाई इसरायलको निम्ति आशिषको साटो श्रापमा परिणत गरेको छ। राजा वास्तवमा आशिष हुनुपर्थ्यो इसरायलको निम्ति, तर उसको हृदयको भ्रष्टताले राजालाई श्रापमा परिणत गरिदिएको छ। उसले त्यहाँ लडाइँ गर्ने र आफ्नो भरोसामा काम गर्ने, तर परमेश्वरको करार र उहाँको विश्वासयोग्य प्रतिज्ञालाई लत्याएको छ। उसले परमेश्वरको विश्वासयोग्य करारलाई इन्कार गरेको छ। उनले सेकेमका अगुवाहरूलाई सुनाउँछन् र सेकेमका अगुवाका मानिसहरूलाई साक्षी राखेर योतामले यहाँ इसरायलको निम्ति श्राप के हुन्छ भन्ने कुरा स्मरण गराइरहेका छन्। अब यो श्राप अन्त्यत पुरा हुनको निम्ति करिब 3 वर्ष जतिको समय लाग्छ। 9 अध्यायको अन्त्यतिर आइपुग्दै गर्दाखेरि हामी यो श्राप पुरा भएको र अबीमेलेकको पतन हामी देख्दछौँ। योताम परमेश्वरको करारलाई सम्झना गराएर परमेश्वरको विश्वासयोग्यतालाई साक्षी राखेर सेकेमका मानिसहरूलाई उनले के हुन आउनेछ भनी त्यो श्रापलाई स्मरण गराइरहेका छन्। हामी पनि कतिपटक हाम्रो आफ्नो विचारलाई समर्थन गर्न मन लाग्छ, हामीलाई आफ्नो हृदयको कुरा सुन्न मन लाग्छ, हामी आफ्नो इच्छा, आफ्नो मनले के कुरा खोज्छ त्यही कुराको समर्थन गर्न र त्यसको पछि लाग्दछ। हामी परमेश्वरको समयलाई कुर्न चाहँदैनौँ, परमेश्वरको प्रबन्धलाई हामी बिर्सन्छौँ, उहाँको विश्वासयोग्यतामा हामी भर पर्दैनौँ। परमेश्वरको प्रबन्धमा भरोसा राख्नुको साथ आफ्ना विचार, आफ्ना उपायहरू अपनाउँछौँ। अनि अबीमेलेक र सेकेमका मानिसहरूले जे गरे अनि त्यही कुराको परिणाम इसरायलले आफ्नो इतिहासमा भोग्दछ। पदहरू 8 देखि 15 मा योतामले एउटा लोककथा सुनाउँछन्, एउटा दन्ते कथा। अनि यो कथामा उनले 4 प्रकारका रुखहरूको बारेमा कुरा गर्दछन्, 4 प्रकारको रुखहरू, अनि त्यसको अर्थ पनि योतामले तल बताउँदछन्। पहिलो प्रकारको रुख चाहिँ पद 8 मा जैतुनको रुख, दोस्रो प्रकारको रुखको बारेमा उनले कुरा गर्छन्, पद 10 मा नेभाराको रुख, पद 12 मा हेर्नुभयो भने दाखको रुखको बारेमा र तल पद 14 मा चाहिँ काँडे झ्याङको बारेमा। पहिले तिनैवटा जैतुन, नेभारा र दाखको रुखले उनीहरूले आफूले जे आशिष दिनुपर्ने हो त्यो कुरालाई स्मरण गर्छन्। हामी आफ्नो फल दिनको लागि हो र त्यही फल दिनको लागि हामी छौँ। र रुखहरूले उसलाई राजा बनाउनलाई कुरा गरेको प्रस्तावलाई ती तिनवटा रुखहरूले इन्कार गर्छन्, जैतुन, नेभारा र दाखको रुखले। तर अन्त्यत रुखहरूले अब यो तिनवटा रुखले राजा बन्न नमानेपछि काँडे झ्याङलाई आग्रह गर्दछन् रुखहरूको निम्ति राजा बन्नको लागि। पहिले तिनवटा जैतुन, नेभारा, दाख इसरायलको निम्ति आशिष र फसलका बोटहरू थिए। व्यवस्था 8 अध्यायमा पद 8 मा यी तिनै प्रकारका फलहरू यिनीहरूले आशिष इसरायलको निम्ति बन्नेछ भन्ने कुरा गरिएको थियो। जैतुन, नेभारा र दाख यो तिनवटा इसरायलको निम्ति आशिष त्यहाँको फसलहरू थिए। तपाईँलाई याद छ गिद्योनीहरूको पालामा, गिद्योनको पालामा मिद्यानीहरू आएर इसरायलीहरूको खेतीपातीलाई नष्ट गरेका थिए। पछि गिदोनले मिद्यानीहरूलाई छुटकारा दिएका थिए।
गिदोन एक न्यायकर्ताको रूपमा इसरायलीहरूलाई मिद्यानी र पूर्वका जातिहरूबाट छुटकारा दिनको निम्ति परमप्रभु परमेश्वरको आत्मा उनीमाथि आउनुभएको थियो र उनले त्यही छुटकारा दिएका थिए। उनले राजा बन्ने प्रस्तावलाई इन्कार गरे। गिदोनलाई थाहा थियो तिनी परमेश्वरबाट इसरायलको निम्ति न्यायकर्ताको रूपमा नियुक्त भएका व्यक्ति हुन्। यद्यपि उनको जीवनको अन्त्य ठिकसँग भएको छैन, हामीलाई थाहा छ। ठिकसँग होस् पनि कसरी, किनभने उनी अन्तिम परमप्रभु परमेश्वरले दिनुहुने छुटकारा दिने व्यक्ति थिएनन्। परमप्रभु नै इसरायलको वास्तविक राजा हुनुहुन्छ। वास्तवमा गिदोनले त्यही कुरालाई स्वीकार गरेका थिए, परमप्रभु परमेश्वर इसरायलको राजा हुनुहुन्छ। यदि राजा दिनुहुन्छ भने उहाँले नै उहाँको समयमा इसरायलको निम्ति आफ्नो प्रतिबद्धता, आफ्नो करार, आफ्नो बाचा अनुसार राजा दिनुहुनेछ। युद्ध जितेपछि गिदोन आफ्नै पिताको घराना, आफ्नै पिताको स्थान ओप्रामा फर्केर गएका थिए। यहाँ चौथो रुख काँडे ज्याङ, जुन फल नदिने रुख हो। काँडे ज्याङको अर्थ के हुन्छ? काँडे ज्याङ आयो भने के गरिन्छ? त्यसलाई काटिन्छ र आगोमा फालिन्छ, नष्ट गरिन्छ, बाटोमा फालिन्छ, गाडीहरूले मान्छेहरूले कुल्चेर त्यसलाई नष्ट गरिदिन्छन्। त्यसले फसल दिँदैन, त्यो कुनै काम लाग्ने हुँदैन, त्यो आगोमा फाल्नको निम्ति योग्य रुख हो। भजन सङ्ग्रह 58मा काँडे ज्याङलाई चाहिँ त्यो दुष्टहरूसँग तुलना गरिएको छ। भजन सङ्ग्रह 58:9, तिमीहरूका भाँडाहरूले काँडाको राप थाहा पाउनुभन्दा पहिले उहाँले तिनीहरूलाई जिउँदै र आफ्नो जल्ने क्रोधमा आँधीले झैँ लैजानुहुन्छ। त दुष्टहरूलाई परमप्रभु परमेश्वरले नष्ट गरिदिनुहुन्छ। कहिले? आगोमा फालेर त्यसको राप भाँडाहरूले थाहा पाउनुभन्दा पनि अझ अघि नै। यहाँ योतामको कथामा परमप्रभुले गर्नुहुने दुष्टको न्यायलाई यसले सम्झना गराउँदछ कि एक दिन परमप्रभु परमेश्वरले दुष्टताको न्याय गर्नुहुन्छ। यो न्याय चाहिँ अबीमेलेकको बारेमा हो र केवल अबीमेलेकको बारेमा मात्र होइन, उनलाई राजा बनाउने सेकेमका मानिसहरूको बारेमा पनि हो। 9 अध्यायको पदहरू 56-57 आउँदै गर्दाखेरि यो श्राप अन्ततः पुरा हुन्छ। चौथो रुखले चाहिँ राजा बन्ने अफरलाई स्वीकार गर्छ, तर उसले एउटा शर्त राख्छ। यहाँनिर एउटा शर्त राखिएको छ। पद 15मा हेर्नुहोस् न, पद 15मा, अनि त्यस काँडे झ्याङले ती रुखहरूलाई भन्यो, तिमीहरूले साँच्ची नै मलाई तिमीहरूका राजाको रूपमा अभिषेक गर्छौ भने आओ, मेरो छायामा शरण ल्याऊ, तर होइन भने काँडे झ्याङबाट आगो निस्केर आओस् र त्यसले लेबानोनको देवदारू भस्म पारोस्। यहाँनिर उदाहरणको रूपमा चित्रित गरिएको लेबानोनको देवदारू भनेको चाहिँ सेकेमका अगुवाहरू, त्यहाँका बुढा प्रधान मानिसहरूको निम्ति हो, जसले अबीमेलेकलाई राजा बनाएका थिए। सो त्यो झ्याङबाट उत्पन्न भएको आगोले तिनीहरूलाई नष्ट गरोस् भनी काँडे झ्याङले यहाँ भन्दछ। पदहरू 16 देखि 21मा यहाँ योतामको कथाको अर्थ बताइएको छ। 16 देखि 21मा पहिले तिनवटा रुखहरूले त्यहाँनिर फसलको कुरा गर्छन्, तर यो अर्थमा मुख्य रूपमा चाहिँ फसल दिने रुखहरूको बारेमा होइन, काँडे झ्याङको बारेमा कुरा केन्द्रित गरिएको छ। देवदारुको रुख अर्थात् अबीमेलेकलाई राजा बनाउने सेकेमका मानिसहरूलाई यसले नष्ट गर्नेछ। योतामको उत्तर यही हो कि सेकेमका मानिसहरूले ठिक गरेका छैनन्, तिनीहरूले आफ्नो निम्ति आफू पर्ने खाल्डो आफैले खनेका छन्। परमप्रभु परमेश्वरले यिनीहरूको न्याय गर्नुहुन्छ र यिनीहरूलाई नष्ट पारिदिनुहुन्छ। यो कथा र यसको अर्थ बताइसकेपछि योताम अबीमेलेकबाट भागेर बेर भन्ने ठाउँमा जान्छन् र त्यहीँ तिनी लुकेर बस्छन्। पद 21मा, एकचोटि पद 20 र 21 हेर्नुहोस् न। पद 20मा, तर होइन भने अबीमेलेकबाट आगो निस्केर सेकेमका मानिसहरू र मिल्लोका घरानालाई भस्म पारिदियोस्, अनि सेकेमका मानिसहरू र मिल्लोको घरानाबाट आगो निस्केर अबीमेलेकलाई भस्म पारिदियोस्। अनि योताम आफ्ना दाजु अबीमेलेकबाट भागेर हतार हतार गए र बेरमा बसे, तिनी त्यहीँ नै बसे। सेकेमका मानिसहरूले अबीमेलेकहरूलाई राजा बनाए। एक अर्थमा तिनीहरूले आफ्नो दशाको दिन, के भने आफ्नो भाग्य, आफ्नो नियति एक अर्थमा तिनीहरूले कोरेका छन्, किनभने तिनीहरूको जुन विद्रोह र दुष्टता छ तिनीहरू त्यसैमा पर्नेछन् र त्यसैमा नष्ट हुनेछन्। यो यस्तो देखिन्छ कि अलिकति खमिरीले पुरै ढिक्कालाई खमिरी बनाइदिन्छ। सो सेकेम र त्यहाँका बुढा प्रधानहरूले जे गरे यो इसरायलको घरानाको निम्ति नै, केवल सेकेमका मानिसहरूको निम्ति मात्र होइन, तर इसरायलको घरानाको निम्ति नै यो श्राप बनेर आएको छ। अलिकति खमिरीले पुरै ढिक्कालाई खमिरी बनाइदिन्छ भने चाहिँ सेकेमका मानिसहरूले इसरायलका घरानाको निम्ति विनाश निम्त्याउँदछन्।
यो इसरायलको एउटा सहर थियो सेकेम, तर उद्धारको इतिहासमा न्यायकर्ताका लेखकले सविस्तार सेकेमका मानिसहरूले के गरे भनी पुरै अध्याय यहाँ उल्लेख गरिरहेका छन्। चर्च परिवारमा पनि एउटा करारको परिवार भएको कारणले गर्दाखेरि चर्चमा भएका हृदयका परिवर्तन भएको दाबी गरेका मानिसहरूको आत्मिक अवस्थाले पुरै चर्चको स्वास्थ्यलाई अर्थ राख्छ। यसै कारण हामी एकले अर्काको हृदयलाई जाँच्ने कुरामा, एकले अर्कालाई सम्झाउने कुरामा, एकले अर्कालाई होसियार बनाउने कुरामा, एकले अर्कालाई निर्माण गर्ने कुरामा, एकले अर्कालाई पापले मार्ने कुरामा निरन्तर सहायता गर्नुपर्छ। यो केवल एक व्यक्तिको निम्ति मात्र होइन। जसरी एउटा खमिरले पुरै ढिक्कालाई खमिरी बनाइदिन्छ, त्यसै गरिकन हामी करारमा भएका परिवारको निम्ति पनि हाम्रो हृदयको साँचो परिवर्तनले पुरै चर्चको स्वस्थलाई त्यसले अर्थ राख्दछ। तेस्रो कुरा हामी यहाँ तल देख्दछौँ पद 22बाट अबिमेलेकको पतन, the fall of Abimelech, 27 पदबाट तल हामी 57सम्म देख्दछौँ। पद 22मा जब अबिमेलेकले इसरायलमाथि राज्य गरेको 3 वर्ष भयो। सो ती अबिमेलेकले इसरायलमाथि 3 वर्षसम्म राज्य गरे र 3 वर्षको त्यो शासनको अन्त्यसँगै अब अबिमेलेकको पतनको सुरुवात पनि हुन्छ। यहाँ अबिमेलेकको राजाको सुरुवात चाहिँ तिनले आफ्नै 70जना दाजुभाइलाई मारिसके पछाडि सेकेमका बुढा प्रधानहरूले तिनलाई सेकेममा राजा नियुक्त गरेबाट सुरु भएको थियो भने अब यहाँ 3 वर्षपछि उनको राज्य, उनको शासनको अन्त्य हुँदछ। पदहरू 23देखि 24मा यहाँ हामी देख्दछौँ कि परमप्रभुले सेकेमका मानिसहरू र अबिमेलेकको बीचमा एउटा दुष्ट आत्मा पठाउनु भएको छ। सेकेमका मानिसहरूले अबिमेलेकलाई विश्वासघात गरे। यहाँनिर दुष्ट आत्मा जुन परमप्रभुबाटको भनेको छ, यो अर्को शब्दमा चाहिँ परमप्रभुबाटको एउटा हानिकारक आत्मा हो। तपाईँले याद गर्नुभयो भने इसरायलको इतिहासमा पहिलो राजा साउललाई जब परमप्रभु परमेश्वरले राजाबाट इन्कार गर्नुभयो वा उसलाई त्यागिदिनु भयो वा उसबाट आफ्नो आत्मा फिर्ता लैजानुभयो, तब साउलको जीवनमा पनि एउटा हानिकारक आत्मा परमप्रभु परमेश्वरले पठाउनु भएको थियो। यसको अर्थ हानिकारक आत्मा भन्ने पनि हुन्छ, यो परमप्रभुबाटको दुष्ट आत्मा भन्ने चाहिँ। साउल र अबिमेलेक दुवैको बीचमा यहाँनिर यो हानिकारक आत्मा आउनु चाहिँ तिनीहरूको पतन, तिनीहरूको भ्रष्टता, तिनीहरूले जे कुरा गरेका थिए त्यसको परिणाम अब के हुन्छ भन्ने कुरा हामी यहाँ देख्दछौँ। हानिकारक आत्माले परमेश्वरलाई, उहाँको शासनलाई इन्कार गर्छ, परमेश्वरको महिमालाई त्यागिदिन्छ। यसको अर्थ तिनीहरू लामो समयसम्म यातना भोग्छन्, तिनीहरू कष्टमा पर्छन्, त्यहाँ विद्रोह, भ्रष्टता, लडाइँ, मारकाट इत्यादि कुरा आउँछ। त्यही कुरा यसले देखाउँदछ, परमप्रभुबाटको दुष्ट आत्मा वा हानिकारक आत्मा, परमप्रभु परमेश्वरले त्यागिदिनु भएको कुरा र त्यहाँ भ्रष्टता, हत्या, धेरै लामो समयसम्मको पीडा वा कष्ट। पद 24ले परमप्रभुले दुष्ट आत्मालाई पठाउनु भयो भन्ने कारण दिएको छ। यसको कारण अबिमेलेकले 70जना दाजुभाइलाई मारेका थिए। यसमा सेकेमका मानिसहरूले अबिमेलेकलाई सहयोग गरेका थिए। सो यो दुईवटा कारणले गर्दाखेरि यसको अर्थ परमप्रभुले उहाँका मानिसहरूको विरुद्धमा निर्दोषहरूको पनि पक्षमा न्याय गर्नुहुन्छ। निर्दोषको रगतको लेखा परमप्रभु परमेश्वरले लिनुहुन्छ। पद 25मा सेकेमका मानिसहरूले पहाडको टाकुरामा ढुकेर बस्ने मानिसहरू खटाएका छन् र बाटोमा हिँड्नेहरूलाई तिनीहरूले लुटेका छन्। यो कुरा अबिमेलेकलाई सुनाइन्छ। पद 26मा एबेदका छोरा गाल सेकेममा गए, सेकेमका मानिसहरूले उनीमाथि भरोसा राखेका छन्। पद 27मा सेकेमका मानिसहरू गालसँग मिलेर तिनीहरूले दागबारी नष्ट गरेका छन्, कुल्ची मिल्ची पारेका छन्, मोज मजा गरेका छन्। यसको अर्थ हुन्छ तिनीहरूले दागबारीको कटनी गरे र त्यो खुसियालीमा तिनीहरूले भोज गरे वा चाहिँ पार्टी गरे, मोज मस्ती गरे भन्ने अर्थ लाग्छ। अनि तिनीहरू देवताको मन्दिरमा गएर खाइपी गरे र तिनीहरूले अबिमेलेकलाई सरापेका छन्। पद 28मा हेर्नुभयो भने गालले सेकेमका मानिसहरूलाई अबिमेलेकको सेवा नगर्न उक्साउँछन्। सेकेमका बाबु हामोरको सेवा गर्न भन्छन्। हामोर चाहिँ सेकेमका पिता भनेर भनिएको छ। उनी कनानी जातिहरू मध्ये हिब्बी जातितिरका मानिस थिए। उत्पत्ति 34 अध्यायको पद 2ले यो कुरा बताउँदछ, हिब्बीहरूका पिता चाहिँ हामोर थिए भन्ने कुरा। अनि तिनीहरू देवताको मन्दिरमा गए, खाइपी गरे र तिनीहरूले अबिमेलेकलाई सरापेका छन्। पद 29मा सेकेमका मानिसहरूले गाललाई अधिकार दिए र शासक बनाए भने उनले अबिमेलेकलाई हटाइदिने धम्की दिन्छन्। सेनाहरूको सङ्ख्या बढाउन र निस्किआउन अबिमेलेकलाई उच्काएका छन्। यहाँ परमप्रभुले पठाउनु भएको एउटा दुष्ट आत्माको रूपमा गाल फेरि आएको छ।
तर रोचक कुरा चाहिँ गाल आफैले आफैलाई सेकेमका पिता भनेर भन्छ, जो मैले अघि भने हिब्बी जातिहरूका पिता थिए हामोर। आफैले आफैलाई उसको सेवा गर्नको निम्ति उसले मानिसहरूलाई उच्काइरहेको छ। यही अगाडि यही कुरा भइरहेको थियो होइन। अबीमेलेकले के गरेका थिए? आफ्ना मावलीका मानिसहरूलाई गएर कान फुकिरहेका थिए कि तिमीहरूले मलाई राजा बनायो भने 70जना के भन्छ यरूबालका छोराहरूको शासनमा तिमीहरू बस्नु पर्दैन नि। अब यहाँ उसले एउटा प्रतिज्ञा गर्छ गालले कि यदि तिमीहरूले मलाई राजा बनायो भने अबीमेलेकको शासनबाट म तिमीहरूलाई छुटकारा दिन्छु। आफैले आफैलाई कसरी चिनाउँछ? सेकेमका मानिसका पिताको रूपमा उसले आफूलाई चिनाउँछ, अर्थात् हामोर। यहाँनिर आफन्तवाद प्रयोग भएको छ। यो सधैँ सधैँ आफन्तको कुरा सुन्नु राम्रो हुँदैन फेरि। त्यो कुरा हाम्रो नेपालीमा होइन, जहिले पनि त्यो आफन्तलाई चेप्ने बानी छ नि होइन। सो बाइबलले चाहिँ त्यस्तो भन्दैन, चाहे त्यो चर्चमा होस् होइन, आफ्नो जाति, आफ्नो दाजुभाइ, आफ्नो भाषा, आफ्नो मन मिल्ने। चर्चमा पनि यदि तपाईँ आफ्नो बारेमा वास्तविक कुरा जान्न चाहनुहुन्छ भने तपाईँको नजिकको मन मिल्ने, तपाईँलाई खुसी बनाउन चाहने व्यक्तिको कुरा नसुन्नुहोस्, अरू व्यक्तिलाई गएर सोध्नु। यहाँनिर त्यही भइरहेको छ। गालले पनि लगभग उही कुरा गरिरहेका छन् जुन नीति, जुन रणनीति अबीमेलेकले अपनाएका थिए। पद 30मा त्यस सहरका शासक जबुललाई एबेदका छोरा गालको कुरा सुनाइन्छ र उनी रिसाउँछन्। पद 31 देखि 33मा हेर्नुभयो भने गालले सेकेमका मानिसहरूलाई अबीमेलेकको विरुद्धमा सुर्याएको हामी पाउँछौँ। यहाँ एउटा दूतलाई सुटुक्क अबीमेलेक कहाँ फेरि पठाइएको छ र अबीमेलेकलाई यो सबै खबरहरू के भइरहेको छ सेकेममा भन्ने कुरा बताइन्छ। यो समयमा सम्भवतः अबीमेलेक चाहिँ सेकेमभन्दा बाहिर थियो होला जस्तो देखिन्छ। तर यस समयमा जबुल चाहिँ अबीमेलेकका एकजना अधिकारी अफिसरको रूपमा सेकेममा छन्। सो जबुल त्यहाँ अबीमेलेकको साटोमा तिनले काम गरिरहेका छन्। यहाँ जबुलले सुटुक्क अबीमेलेकलाई खबर पठाउँछन्। पद 34मा हेर्नुभयो भने अबीमेलेक र उनीसँग भएका मानिसहरू सेकेमको विरुद्धमा राति नै ढुकेर बस्छन्, किनभने उनलाई खबर भइसकेको छ सेकेमका मानिसहरूले के कुरा गरिरहेका छन् भनेर। पद 35मा एबेदका छोरा गाल बाहिर निस्किँदा अबीमेलेकका मानिसहरू लुकेको ठाउँबाट निस्किन्छन्। यो बाहिर निस्किँदा भन्नुको अर्थ चाहिँ बाहिर बारीमा मैदानमा गएर कटनी गर्दै गर्दाखेरि, वा चाहिँ अघि हामीले माथि हेरिरहेका थियौँ तिनीहरूले दागको बोटबाट खाएर पिएर भोज गरेर मोज मजा गरिरहेका थिए भने सम्भवतः उनीहरू खेतबारीमा काम गर्न गएको बेलामा। पद 36मा गालले जबुल, जो अबीमेलेकका अफिसर हुन्, जसलाई सेकेमका शासक पनि भनिएको छ, मानिसहरू पहाडको टाकुरामा आइरहेको तिनलाई सुनाए। तर जबुलले पहाडको छायामा मानिसहरू जस्तो आइरहेको भन्छन्, जबुलले यो कुरा इन्कार गर्छन्। जबुलले त पहिले नै अबीमेलेकलाई सबै खबर सुटुक्क पठाइरहेका छन् एउटा दूतबाट। तर जब गालले जबुललाई आएर हेर्नुहोस् मानिसहरू आउँदैछन्, युद्ध हुन्छ, आक्रमण गर्छ, जबुलले नसुने जस्तो गर्छ, कहाँ हो र त्यो छाया जस्तो मानिसहरूको आइरहेको पहाडबाट। दोस्रोपल्ट फेरि सुनाइन्छ। पद 38 देखि 41मा हेर्नुभयो भने, म पद 38 देखि 41 पढ्छु, हेर्नुहोस् त एकचोटि तपाईँको बाइबलमा। जब जबुलले उनलाई भने, तिमीले कुन मुखले यसो भनेका थियौ, अबीमेलेक को हो, हामीले त्यसको सेवा गर्ने? के तिमीले तुच्छ ठानेका मानिसहरू यिनीहरू नै होइनन्? अब निस्क, उनीहरूसँग लडाइँ गर। पद 29, सेकेमका मानिसहरूका सामु निस्केर गाल अबीमेलेकसँग लडाइँ गर्न गए। अबीमेलेकले उनलाई खेदे र उनी तिनीबाट भागे। धेरैजना मूल ढोकाको मुखसम्मै सिकिस्त घाइते भई ढले। पद 41, अनि अबीमेलेक अरूमाहमा बसे, अनि जबुलले गाल र उनका दाजुभाइहरूलाई र तिनीहरू सेकेममा नबसुन् भनेर त्यहाँबाट निस्किए। सो यहाँनिर युद्ध हुन्छ, गाल चाहिँ भागेर जान्छन्। गालले अघि भनेको थियो कि अबीमेलेक को, म पो हुँ तिमीहरूको पिता हामोर, होइन, मेरो सेवा गर, मेरो अधीनतामा आऊ। अनि यहाँ सेकेमका मानिसहरू त्यही भन्छन्, अघि तिमीले भनेका थियौ त, ल जाऊ युद्ध गर अबीमेलेकसँग, हामीलाई छुटकारा देऊ। तर सेकेमका मानिसहरूको छुटकारा गालबाट पनि आउँदैन। पद 42 देखि 45मा अबीमेलेक र अबीमेलेकले सेकेमसँग गरेको लडाइँको बारेमा बताएको छ। यो ठिक अर्को दिन भइरहेको छ। पद 42मा, अनि भोलिपल्ट यस्तो भयो, मानिसहरू मैदान बाहिर निस्किएका थिए। अबीमेलेकका मानिसहरू तीन दलमा बाँडिए। पद 43 अनुसार तीन दलमा बाँडिएका छन् उनीहरू। अबीमेलेकको एक दल सहरको मूल ढोकाको मुखमा बस्यो, किनभने बाहिर गएका मानिसहरू फेरि शरणको निम्ति सहरभित्र आएर पस्न नपाउन्। पद 44 अनुसार मानिसहरू फर्केर सहरभित्र पस्न र शरण लिन नपाउन्। पद 45मा अबीमेलेकले त्यस दिनभरि नै सेकेमका मानिसहरूलाई मारे, सहर भत्काए र नुन छरिदिए। नुन किन छरिदिए? किनभने त्यहाँ कुनै कटनी वा फसल नहोस् भनेर, कुनै पनि कुरा नउम्रियोस् भनेर नुन छरिदिएर जमिनलाई तिनीहरूले बिगारिदिए। सहरभित्र पसे, धरहरा नष्ट गरिदिए, बालबरितको शरणमा भएका मानिसहरूलाई पनि मारिएको छ। पद 46 देखि 39 मा यो कुरा बताइएको छ। सो यो युद्ध कसरी भएको थियो भनेर पद 46 देखि 49 ले बताउँदछ। भित्र पसे र गढ वा चाहिँ धरहरामा शरण लिने मानिसहरू सबैलाई पनि तिनले मारेका छन्। पद 45 मा अबीमेलेकले सेकेमका मानिसहरूलाई मारेको विवरणको विस्तृत विवरण 46बाट 49 मा हामी पाउँछौँ। देवताको मन्दिरमा शरण लिन पसेकाहरूलाई पनि तिनले मारिदिए। यो घटना एउटै हो। 45 मा जे कुरा भनिएको छ, 46 देखि 49 मा त्यसैको विस्तृत व्याख्या गरिएको छ। पद 50 मा अबीमेलेक तेबेस गए, त्यसलाई पनि कब्जा गरे। तेबेसमा भएका मानिस, त्यसको सहरमा भएका बलियो धरहराभित्र लुकेका मानिसहरू, त्यसको ढोका जुन बन्द गरेर त्यहाँ मानिसहरू लुकेका थिए, अनि त्यहाँ पनि आक्रमण गरे र त्यसलाई नष्ट गरिदिए। तब के भयो? 53 देखि 54 मा हेर्नुहोस् त, 53 देखि 54 मा तब कुनै एउटी स्त्री अबीमेलेकको टाउकोमाथि जाँतोको फग्लेटो खसालेर तिनको खप्पर फोरिदिन्। पद 45, तब तिनले हतार हतार आफ्नो हतियार बोक्ने जवान मानिसलाई बोलाएर भने, तिम्रो तरवार थुतेर मलाई मारिदेऊ, नत्र मानिसहरूले मेरो विषयमा तिनलाई एउटी स्त्रीले मारिदिई भनेर भन्लान्। अनि तिनको जवान मानिसले तिनलाई वारपार हुने गरी गोच्यो र तिनी मरे। अब यहाँ यो स्त्रीको नाउँ भनिएको छैन, तर भनिएको छ एकजना स्त्रीले जाँतोले हिर्काएर अबीमेलेकको टाउको फुटाइदिई र मर्नु अघि आफ्नो जवान मानिस जसले हतियार बोकेको थियो उसको अङ्गरक्षक उसलाई चाहिँ ल तैँले नै बरु मलाई मारिदे, नत्र अरू मानिसहरूले चाहिँ एउटा स्त्रीले चाहिँ मारिदिई राजालाई भनेर भन्लान्। अनि त्यो शर्म नपरोस् भनेर उसले त्यो शर्मलाई हटाउने कोसिस गरिरहेको छ। तर उसलाई एउटा स्त्रीले एउटा ठुलो ढुङ्गाको जाँतो टाउकोमा हालेर मारिदिएको छ। 56 र 57 मा हेर्नुहोस् न, 56 र 57। त्यसरी नै परमेश्वरले अबीमेलेकलाई आफ्ना 70 दाजुभाइहरूलाई मारेर आफ्ना बाबुप्रति गरेको दुष्टताको प्रतिफल दिनुभयो। पद 57, 9 अध्यायको अन्तिम पद, सेकेमका मानिसहरूको सबै दुष्टताको प्रतिफल परमेश्वरले तिनीहरूकै थाप्लामाथि फर्काइदिनु भयो। तिनीहरूमाथि यरूबालका छोरा योतामको श्राप आइपर्यो। यहाँनिर दुईवटा कुरा हामी अवलोकन गर्न सक्छौँ। पहिलो कुरा, परमप्रभुले अबीमेलेकलाई उसको दुष्टताको प्रतिफल दिनुभयो। परमेश्वरले अबीमेलेकलाई आफ्नै 70 जना दाजुभाइहरूलाई मारेको प्रतिफल, त्यसको परिणाम यहाँ दिनुभएको छ। यो उसको दुष्ट हृदयले मचाएको हत्या, विद्रोह, त्यसको परिणाम परमप्रभु परमेश्वरले त्यसको बदला लिइराख्नु भएको छ। दोस्रो, सेकेमका मानिसहरूप्रति पनि यहाँ अबीमेलेकको मात्र मृत्यु भएको छैन। पहिले अघिको त्यो दृष्टान्त, अघिको लोककथामा योतामले जे भनेको थियो, त्यो काँडे झ्याङबाट आएको आगोले देवदारूका रुखहरूलाई पनि नष्ट गरिदिनेछ, त्यही कुरा भइरहेको छ। सेकेम र मिल्लोका मानिसहरूलाई पनि नष्ट पारिदिएको छ, सेकेमका मानिसहरूलाई नष्ट गरिदिएको छ। यहाँ योतामको श्राप पुरा भएको छ। योतामले जे कुरा भनेका थिए त्यो कुरा अबीमेलेक र सेकेम दुवै पक्षलाई परमप्रभु परमेश्वरले यहाँ न्याय गर्नुभएको छ। अबीमेलेकबाट निस्किआएको आगोले सेकेमका बासीलाई पनि भस्म बनायो, जसरी बेतमिल्लोबाट पनि अग्नि निस्केर अबीमेलेकलाई नष्ट गरेको छ। परमप्रभु परमेश्वरले नै उचित न्याय गर्नुहुन्छ। निर्दोषहरूको रगतको बदला उहाँले लिनुहुन्छ। परमप्रभु परमेश्वर न्यायी हुनुहुन्छ, उहाँले पाप र दुष्टताको न्याय गर्नुहुन्छ। 10 अध्यायको 1 देखि 5 मा हामी दुईवटा साना न्यायकर्ताहरूको बारेमा पाउँछौँ। जुन चौथो कुरो, दुई न्यायकर्ताहरू तोला र याइर। यो मैले साना न्यायकर्ताहरू भनेको छु यसलाई माइनर जजेस, किनभने प्रमुख 6वटा न्यायकर्ता भनेर मैले न्यायकर्ताको पुस्तकलाई विभाजित गरेको छु। पहिलो ओत्निएल, दोस्रो एहुद, अनि त्यसै गरिकन तेस्रो चाहिँ बाराक थिए। दोस्रो समूहमा भएका प्रमुख 3 न्यायकर्ताहरू गिद्योन, अनि प्रभुको अनुग्रह भयो भने आगामी 2 हप्ता हामी अरू थप दुईवटा न्यायकर्ताहरूको बारेमा हेर्छौँ। तर यहाँनिर थप दुईवटा साना न्यायकर्ताहरूको बारेमा बताइएको छ, तोला र याइर। यसअघि अर्को एक साना न्यायकर्ताको बारेमा 3 अध्यायमा पनि कुरा गरिएको थियो, जसको नाउँ चाहिँ समगर थियो, 3 अध्यायको पद 31 मा। यहाँ थप दुईवटा साना न्यायकर्ताहरू पाउनुहुन्छ तपाईँले, तोला र याइर, 1 देखि 5 मा। 1 र 2 मा अबीमेलेकपछि इस्साखारका मानिस दोदोका नाति पुवाका छोरा तोला इसरायलीहरूलाई छुटकारा दिनका निम्ति खडा भए। उनी तेस्रो साना न्यायकर्ता हुन्। अनि तिनले 23 वर्षसम्म इसरायलको न्याय गरे अनि तिनी मरे र सामिरमा गाडिए।
अर्को न्यायकर्ता याइर, 3 र 4 मा त्यसपछि गिलादी याइर खडा भए, 22 वर्षसम्म इसरायललाई न्याय गरे, उनी पनि मरे। सो मैले यहाँनिर साना न्यायकर्ता भनेको चाहिँ उनीहरूले शासन गरेको समय, उनीहरूको प्रभाव, उनीहरूको प्रभावको आधारमा होइन, तर बाइबलमा लेख्दै गर्दाखेरि उनीहरूको बारेमा कति विवरण बताइएको छ भन्ने अर्थमा मात्र। यहाँनिर बारम्बार यी न्यायकर्ताहरू खडा हुनु र मर्नुले देखाउँदछ कि न्यायकर्ताका पुस्तकमा भएका न्यायकर्ताहरू परमप्रभु परमेश्वरले दिनुभएको अन्तिम न्यायकर्ताहरू होइनन्। यिनीहरू आउँछन् र मर्छन्, तर यी न्यायकर्ताहरूले अर्को न्यायकर्तातर्फ औँल्याइरहेका छन्। सदाको निम्ति दुष्टतालाई, हृदयको भ्रष्टतालाई न्याय गर्नको निम्ति आउनुहुने अर्को न्यायकर्तातर्फ यिनीहरूले औँल्याउँदछन्। अन्त्यमा परमप्रभुको डर नमान्ने मानिसको हृदयको भ्रष्टता र त्यसको परिणाम, त्यसले मचाउने अराजकता के हुन्छ, सो आजको पाठमा हामीले देख्दछौँ। यो एउटा चलचित्रको दृश्य जस्तै छ। एउटा विभत्स हत्याकाण्ड, एउटा पर्व यहाँनिर मचिएको छ। एउटाले अर्काको विरुद्धमा गरेको षड्यन्त्र, एउटाले अर्कोलाई नष्ट पार्ने र आफू शक्तिशाली हुने र शासन गर्ने यो प्रवृत्ति हामी यहाँ देख्दछौँ। हुन त अबीमेलेक इस्राएल राष्ट्रको पुरै समर्थनमा खडा भएका राजा थिएनन्। तिनी केवल सेकेमका मानिसहरू र त्यहाँका अगुवाहरूले नियुक्त गरेका राजा मात्र थिए। त्यसको परिणाम हामी देख्दछौँ कि उनको प्रभावको कारणले इस्राएलको इतिहासमा न्यायकर्ताहरूको बिचमा एकछिन ब्रेक लागेको छ र एउटा डिफ्रेन्ट एपिसोड, फरक अंश हामी यहाँ देख्दछौँ कि आफैले आफैलाई राजा बनाएको व्यक्ति अबीमेलेकको उदय यहाँ हुँदछ। अबीमेलेक चाहिँ यस्तो शत्रु हो कि जो बाहिरी जातिबाट आक्रमण गर्न आएको होइन इस्राएललाई, तर इस्राएल भित्रैबाट उत्पन्न भएको शत्रु हो। अबीमेलेक राजा होइन न त ऊ न्यायकर्ता हो, तर ऊ त इस्राएलको इतिहासमा दुष्टताको एउटा उदाहरण हो। भ्रष्ट हृदयले के परिणाम ल्याउँछ भन्ने कुराको उदाहरण हो ऊ त। उसलाई चाहिँ न्यायकर्ताको के भन्ने विरोधी पनि भनेर, न्यायकर्ताको विरुद्धमा खडा भएको पनि भनिन्छ, एन्टाइ जज भनेर पनि भन्छ उसलाई। न्यायकर्ताको विरुद्धमा एक राजाको रूपमा खडा भएको छ। प्रिय, एउटा कुरा याद गर्नुहोस् कि बाहिरबाट आएको शत्रु थम्याउन सजिलो हुन्छ, तर आफै भित्रबाट उत्पन्न भएको शत्रुलाई चिन्न धेरै गाह्रो हुन्छ। यसै कारण हाम्रो हृदयबाट उत्पन्न हुने, हामीलाई मार्ने, हाम्रो आत्मिक अवस्थालाई शिथिलतामा, अल्छीपनामा लैजाने शत्रु जुन हाम्रो हृदयभित्रबाट आउँछ नि, हो त्यो चाहिँ चिन्न गाह्रो हुन्छ। तर परिणाम बाहिरबाट आएको शत्रुले हामीलाई जति असर गर्छ त्यसभन्दा बढी हाम्रो हृदयबाट उत्पन्न भएको भ्रष्टताले हामीलाई गहिरो परिणाम निम्त्याउँदछ। यसै कारण यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने आफ्नो हृदयलाई निरन्तर बारम्बार जाँचिरहन आवश्यक छ। तपाईँको र मेरो हृदय, हामी आफै भित्रबाट आउने शत्रुले जसरी अबीमेलेकले इस्राएललाई नष्ट गरिरहेको छ, भ्रष्ट बनाइरहेको छ, हामी आफै भित्रबाट आएको हाम्रो भ्रष्टताले कतै हामीलाई नष्ट नगरिदियोस्। हामी पनि बाहिरी आवरणबाट धेरै समय सजग रहन खोज्छौँ, तर भित्री चुनौती, भित्री भ्रष्टतालाई हामी लुकाउने, पाखण्डी बन्ने, मानिसहरूको अगाडि ठिकठाक देखिने प्रयास गरिरहेका हुन्छौँ। तर हाम्रो भित्रबाट, हृदयबाट आउने शत्रु बढी खतरनाक, जोखिमपूर्ण हुन्छ। तपाईँको र मेरो हृदयबाट उत्पन्न हुने शत्रु प्राणघातक हुन्छ। हृदयको पाप, घमण्ड, ईर्ष्या, लोभ, पदको भोक, शक्ति प्राप्त गर्ने कुरा, पैसा, करियर, आफ्नो विवाह, आफ्नो सम्बन्धलाई जोगाउने, यी कुराहरूलाई मूर्ति बनाउने कुराबाट तपाईँ र म जोगिन आवश्यक छ। आफै भित्रबाट आउने भ्रष्टता यो जोखिमपूर्ण छ। यो कोरोना भाइरसभन्दा पनि घातक छ, प्राणघातक, तुरुन्तै फैलिने, आफ्नो जीवनलाई सारा रूपमा नष्ट गरिदिने त्यो चाइनिज भाइरस कोरोनाभन्दा पनि जोखिमपूर्ण छ। हृदयको भ्रष्टताबाट तपाईँ र म जोगिन आवश्यक छ। यदि तपाईँ क्रिस्चियन हुनुहुन्न भने आज बिहानी तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ आफैले आफैलाई एक क्रिस्चियनको रूपमा आफ्नो विश्वासलाई सार्वजनिक गर्नुभएको छैन भने तपाईँले याद गर्नुहोस् कि आदम जो पहिलो मानिस थियो जसले अदनको बगैँचामा सार्वभौम परमेश्वरको शासनलाई इन्कार गरेको छ, तपाईँ र म पनि त्यही नियतिसहित यस संसारमा जन्मिएका छौँ। जबसम्म ख्रिस्ट येशूमाथि हाम्रो भरोसा राख्दैनौँ तबसम्म हामी प्रत्येक व्यक्ति त्यही नै हो, आफैले आफैलाई राजा बनाउने व्यक्ति। तपाईँ क्रिस्चियन हुनुहुन्न र यो बिहानी आजको प्रचार तपाईँले सुनिरहनु भएको छ भने तपाईँले आफ्नो भरोसा परमप्रभु परमेश्वरले आफ्ना भाइहरूलाई बचाउनको निम्ति आफ्नो प्राण अर्पण गर्न क्रुसमा मर्नको निम्ति पठाउनु भएको ख्रिस्ट येशूमाथि तपाईँको भरोसा राख्न आवश्यक छ। परमेश्वरको प्रभुत्व र शासनको विरुद्धमा उठ्ने तपाईँ र म, हाम्रो निम्ति परमप्रभु परमेश्वरले उपलब्ध गराउनु भएको समाधान चाहिँ केवल प्रभु येशू ख्रिस्ट मात्र हुनुहुन्छ। प्रभु येशू ख्रिस्टले आदम पछिको प्रत्येक पुस्तामा आफैले आफैलाई राजा बनाउने जुन हाम्रो अहम घमण्ड छ, त्यसलाई कलवरीको क्रुसमा नष्ट गर्न ख्रिस्ट येशू प्रभुलाई पठाउनु भएको छ। तर त्यति मात्र होइन, हामी सबैको निम्ति एउटा आशा छ कि प्रभु येशू ख्रिस्टले जुन राज्यको सुरुवात गर्नुभएको छ, प्रकाश 20, 21 र 22 अध्याय पढ्दाखेरि हामी पाउँदछौँ बाइबलको अन्तिम पुस्तकमा कि प्रभु येशू ख्रिस्ट फेरि आउँदै हुनुहुन्छ। त्यो राजाको रूपमा उहाँले आफ्नो सिद्ध र सदाको राज्य उहाँले स्थापित गर्नुहुन्छ। उहाँ आउनुहुन्छ, त्यहाँबाट सबै भ्रष्टता र दुष्टतालाई उहाँले नष्ट गर्नुहुन्छ। सदाको निम्ति आफ्नो स्थिर र शान्तिको राज्य उहाँले स्थापित गर्नुहुन्छ। जब उहाँ फेरि आउनुहुन्छ, उहाँले हाम्रो हृदयको अराजकतालाई, हाम्रो भ्रष्टतालाई उहाँले न्याय गर्नुहुन्छ। त्यसअघि तपाईँले र मैले प्रभु येशू ख्रिस्टमाथि भरोसा राख्न आवश्यक छ। आउनुहोस्, प्रार्थना गरौँ।